नमस्कार। अष्टावक्र महागीताको यो तेस्रो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। धारा प्रवाहिक रूपमा प्रसारण भइरहेको आजको श्रृङ्खला अष्टावक्र गीता अन्तर्गत रहेर ओशोले दिनुभएको प्रवचनको नेपाली भावानुवादको सारांश रूप यहाँ प्रस्तुत गरिनेछ, जस अन्तर्गत अष्टावक्र गीताको श्लोक नम्बर 14 देखि श्लोक नम्बर 20 सम्मका 7वटा श्लोकहरूको विस्तृत चर्चा हुनेछ। आउनुहोस् सुरु गरौँ आजको श्रृङ्खला।
देहाभिमानपाशेन चिरं बद्धोऽसि पुत्रक, बोधोऽहं ज्ञानखङ्गेन तन्निकृत्य सुखी भव। निसङ्गो निष्क्रियोऽसि त्वं स्वप्रकाशो निरञ्जन, अयमेव हि ते बन्ध समाधिम् अनुतिष्ठसि। त्वया व्याप्तम् इदं विश्वं त्वयि प्रोतं यथार्थत, शुद्धबुध स्वरूप त्वं मागम क्षुद्रचित्तताम्। निरपेक्षो निर्विकारो निर्भरशीतलाशय, अगाधबुद्धिरक्षुब्धो भवचिन् मात्रवासन। साकारम् अनृतं विद्धि निराकरं तु निश्चलम्, एतत्त्वोपदेशेन न पुनर्भवसम्भव। यथैवादर्शमध्यस्ते रूपेन्त परितस्तु स, तथैवास्मिन् शरीरेन्त परित परमेश्वर। एकं सर्वगतं व्योम बहिरन्त यथा घटे, नित्यं निरन्तरं ब्रह्म सर्वभूतगणे तथा।
अष्टावक्र जनकलाई भन्छन्, हे पुत्र, तिमी धेरै जन्मदेखि देहाभिमानको बन्धनमा बाँधिएका छौ। यस बन्धनलाई म बोध हुँ भन्ने ज्ञानको तरबारले काटेर सुखी हौ। अष्टावक्रको दृष्टिमा बन्धन वास्तविक होइन, यो केवल मान्यता वा कल्पना मात्र हो। एउटा रामकृष्णको कथा छ यहाँ। रामकृष्ण जीवनभर मा कालीको भक्ति पूजा गर्थे। उनी पूर्ण रूपमा डुबेर भक्तिमा रमाउँथे। तर अन्तिम चरणमा उनीलाई महसुस भयो कि यो अझै द्वैत दुई नै हो। भगवान र भक्त बीचको दूरी अझै कायम छ। प्रेम जति नै गहिरो भए पनि यो दुई बीचको प्रेम हो। परम अद्वैत एकत्वको अनुभव भएको छैन। यो पीडाले उनलाई अद्वैतको मार्ग खोज्न बाध्य बनायो। त्यही बेला परमहंस तोतापुरी त्यहाँ आए। रामकृष्णले उनलाई अनुरोध गरे, मलाई एकत्वको अनुभव गराइदिनुहोस्। तोतापुरीले सरल तरिकाले भने, यो कठिन कुरा होइन। तिमीले दुई देखिरहेका छौ किनकि तिम्रो मान्यता छ, मान्यता छोडिदेऊ। रामकृष्णले भने, मलाई मान्यता छोड्न गाह्रो भइरहेको छ। जन्मभर कालीको साधना गरेको छु। आँखा बन्द गर्न साथ कालीको प्रतिमा देखिन्छ र म रसमा डुब्छु। ध्यान गर्न खोज्दा पनि द्वैत नै हुन्छ। मलाई उद्धार गर्नुहोस्। तोतापुरीले उपाय बताए, जब कालीको प्रतिमा देखिन्छ तुरुन्तै तरबार उठाएर दुई टुक्रा पारिदेऊ। रामकृष्णले भने, तरबार कहाँबाट ल्याउने? तोतापुरीले अष्टावक्रकै सन्देश दोहोर्याए, जसरी तिमीले कालीको प्रतिमा कल्पना गरेर ल्याएका छौ त्यही कल्पनाबाट तरबार पनि ल्याऊ। यो सबै कल्पना हो। जसले जुन देवतालाई वर्षौं साधना गर्छ, आँखा बन्द गर्दा त्यही देखिन्छ। यो कुनै वास्तविकता होइन, यो गहिरो कल्पना हो। रामकृष्णले प्रयास गरे, तर भावुक बनेर तरबार उठाउन सकेनन्। भक्तले आफ्नो आराध्य देवलाई काट्ने कुरा अत्यन्त कठिन थियो। संसार छोड्नु जति सजिलो छ, तर मनले निर्माण गरेको गहन भक्तिको सपना छोड्नु निकै कठिन हुन्छ। अन्तमा तोतापुरीले कठोर निर्णय लिए। उनले एउटा काँचको टुक्रा लिएर भने, अब म तिम्रो निधार आज्ञा चक्रमा काटिदिन्छु, त्यस बेला हिम्मत गरेर तरबार उठाऊ। जब रामकृष्ण कालीको दर्शनमा मग्न भए, आँसु बग्न थाल्यो र रोमाञ्चित भए। तोतापुरीले निधार काटिदिए, रगत बग्यो। त्यस क्षण रामकृष्णले भित्रबाट हिम्मत जुटाए, तरबार उठाएर कालीको प्रतिमालाई दुई टुक्रा पारिदिए। तुरुन्तै अद्वैत अनुभव भयो। लहर सागरमा मिले जस्तै, सरिता समुद्रमा मिसिए जस्तै सबै द्वैत हरायो। उनी 6 दिनसम्म परम शून्य अवस्थामा डुबेर बसे। न भोक, न तिर्खा, न बाहिरी संसारको ज्ञान। 6 दिनपछि जब उनी बाहिर आए, पहिलो वचन थियो, अन्तिम बाधा ढल्यो। The last barrier has fallen. अष्टावक्र भनिरहेका छन्, हामी देह होइन। हामीले मान्यौँ त हामी देह भइसकेका छौँ। हामीले जे मान्यौँ त्यही भइसकेका छौँ। संसार हाम्रो मान्यता हो र मान्यता छोडियो भने हामी तत्क्षण रूपान्तरित हुन सक्छौँ। छोड्नको निम्ति कुनै यथार्थ बदल्नु छैन, केवल एउटा धारणा छोड्नु छ। हामी वस्तुत यदि शरीर भएको भए बदलावट ठुलो गाह्रो थियो। हामी वस्तुतः शरीर होइनौँ। हामी वस्तुतः शरीरभित्र लुकेको जो चैतन्य छ त्यही हौँ। त्यो जो साँच्चै छ, द्रष्टा छ। देहाभिमान पाशेन चिरम बद्धोसि पुत्रक बोधोहम ज्ञान खङ्गेन तन्निष्कृत्य सुखी भव। सारा दुःख देहका छन्। जन्म छ, रोग छ, बुढ्यौली छ, मृत्यु छ, सबै देहका हुन्। देहसित तादात्म्य छ भने देहको सारा पीडासित पनि तादात्म्य छ। जब देह जराजीर्ण हुन्छ त हामी सोध्छौँ म जराजीर्ण भएँ। जब देह बिरामी हुन्छ त हामी सोध्छौँ म बिरामी भएँ। जब देह मरणको नजिक पुग्छ त हामी घबराउँछौँ कि म मरेँ। मान्यता केवल मान्यतामा। एक मनोवैज्ञानिक हार्वर्ड विश्वविद्यालयमा प्रयोग गरिरहेका थिए। उनी एउटा ठूलो बोतल राम्ररी बन्द गरेको र पुरै प्याक गरेको लिएर कोठाभित्रमा प्रवेश गरे। त्यहाँ करिब 50 विद्यार्थी थिए। उनले बोतल टेबलमा राखेर विद्यार्थीहरूलाई भने, यो बोतलमा अमोनिया ग्यास छ, म एउटा प्रयोग गर्न चाहन्छु। ढक्कन खोल्ने बित्तिकै यो ग्यासको गन्ध को कोलाई थाहा हुन्छ हामी हेर्नेछौँ। जसलाई गन्ध लाग्न थाल्छ त्यसले तुरुन्त हात उठाऊ। म जान्न चाहन्छु कि यो गन्ध कोठाको अन्तिम पंक्तिसम्म पुग्न कति समय लाग्छ। विद्यार्थीहरू एकदम सजग भएर बसे। मनोवैज्ञानिकले बोतलको ढक्कन खोले। ढक्कन खोल्न साथ उनले आफ्नो नाकमा रुमाल राखे र पछाडि हटेर उभिए। 2 सेकेन्ड पनि बित्न नपाउँदै पहिलो पंक्तिमा एकजनाले हात उठाए, त्यसपछि दोस्रोले, तेस्रोले, दोस्रो पंक्ति, तेस्रो पंक्ति हुँदै 15 सेकेन्डभित्र पुरै कक्षामा सबै विद्यार्थीहरूले हात उठाए। उनीहरूलाई अमोनिया ग्यासको तितो गन्ध स्पष्ट रूपमा थाहा भइसकेको थियो। तर वास्तवमा त्यो बोतल खाली थियो, त्यसमा अमोनिया ग्यास केही पनि थिएन। धारणा नै परिणाम बन्छ, मान्यो भने भयो। मनोवैज्ञानिकले अमोनिया ग्यास छ भनेर भनेको कारणले विद्यार्थीले गन्ध पाए। गन्ध बाहिरबाट आएको थिएन, उनीहरूको मान्यता र अपेक्षाभित्रबाट आएको थियो। अष्टावक्रको मूल आधार यो हो कि सम्पूर्ण बन्धन आत्मसम्मोहन हो, अटो हिप्नोसिस हो। तिमी शरीर भएको छैनौ र तिमी शरीर हुन सक्दैनौ पनि। यसको कुनै सम्भावना नै छैन। जो तिमी होइनौ त्यो तिमी कसरी हुन सक्छौ? र जो तिमी वास्तवमा छौ तिमी अझै पनि ठ्याक्कै त्यही छौ, केवल झुटो मान्यतालाई काटिदिनु छ। ज्ञान खङ्गेन तत् निष्कृत्य त्वं सुखी भव। अहिले सुख जगाइहाल, किनभने सारा दुःख त्यो हाम्रो मान्यताका पछि लागेका हुन् कि हामी देह हौँ। बुद्ध पनि मर्छन् तर मृत्युको कुनै पीडा हुँदैन। रामकृष्ण पनि मर्छन्, मृत्युको कुनै पीडा हुँदैन। रमण पनि मर्छन् तर मृत्युको कुनै पीडा हुँदैन। रमण महर्षि एक मृत्युशैयामा थिए, उनलाई क्यान्सर थियो। चिकित्सकहरू अत्यन्त चकित थिए। यो अत्यन्त कठिन पीडादायी रोग थियो, तर रमण उस्तै थिए जस्तो सधैँ थिए। रोगले उनमा कुनै फरक पारेन, कतै कुनै अन्तर देखिएन। चिकित्सकहरू निराश थिए। उनीहरूलाई लाग्थ्यो यो असम्भव छ, मृत्यु ढोकामा उभिएको छ, तर यो मानिस पूर्ण रूपमा अविचलित छ, किन ऊ निस्तरङ्ग छ, शान्त छ। चिकित्सकहरूको यो बेचैनी हामी सजिलै बुझ्न सक्छौँ, किनकि हाम्रो लागि शरीर नै सबै कुरा हो। तर जसलाई थाहा भइसकेको छ कि म शरीर होइन, उनीहरूका लागि मृत्युले फरक अर्थ राख्दैन। मृत्यु आइरहेको छ, पीडा भइरहेको छ, तर यो सबै शरीरमा भइरहेको छ। एउटा नयाँ चैतन्यको आविर्भाव भएको छ जुन टाढा उभिएर सबै कुरा साक्षी भावले हेर्दैछ। शरीर र चेतनाको दूरी आकाश र पृथ्वीको दूरी जत्तिकै ठुलो छ। यसभन्दा ठुलो दूरी अरू कुनै छैन। तिमीभित्र संसारका सबैभन्दा टाढाका चिजहरू एकै ठाउँमा भेटिरहेका छन्। तिमी क्षितिज हौ जहाँ जमिन र आकाश भेटिन्छन्। जो यी सबैलाई हेर्छ, तिमीले बाल्यकाल देख्यौ। यदि तिमी बाल्यकालमै भएको भए आज बाल्यकाल थियो भनेर याद कसले गर्ने थियो?
तिमी बाल्यकालसँगै गइसकेको हुन्थ्यौ। तिमीले जवानी पनि देख्यौ, जवानी आउँदै गरेको देख्यौ र जाँदै गरेको पनि देख्यौ। यदि तिमी जवानी नै भएको भए आज जवानीको याद कसले गर्ने थियो? तिमी जवानीसँगै बितिसकेको हुन्थ्यौ। तिमीले जवानी आउँदै र जाँदै गरेको देख्यौ। त्यसैले तिमी स्पष्ट रूपमा जवानीभन्दा भिन्न छौ। यो यति सरल, यति स्पष्ट र यति सफा कुरा हो। तिमीले पीडा देख्यौ, दुखाइ उठेको देख्यौ, दुखाइका बादल मडारिएको देख्यौ, फेरि त्यही पीडालाई जान लाग्दै गरेको, विसर्जित हुँदै गरेको पनि देख्यौ। तिमीले दुःख देख्यौ, सुख देख्यौ, काँडा बिज्यो, पीडा भयो, त्यो देख्यौ, काँडा निकाल्यौ, निष्पीडा भयो, त्यो पनि देख्यौ। तिमी हेर्ने हौ, तिमी पार उभिएको छौ, तिमी नछोइएको छौ। कुनै पनि घटनाले तिमीलाई छुन सक्दैन। तिमी पानीमा कमलको फुल जस्तै छौ। तिमी असङ्ग छौ, क्रियाशून्य छौ, स्वयं प्रकाश छौ र निर्दोष छौ। तिम्रो बन्धन यति मात्र हो कि तिमी समाधिको अनुष्ठान गर्छौ। यो अत्यन्त अद्भुत र क्रान्तिकारी वचन हो। संसारको कुनै पनि शास्त्रमा यति क्रान्तिकारी वचन खोज्नु असम्भव छ। यसको पुरा अर्थ यदि तिमीले बुझ्यौ भने तिमीभित्र गहन अहोभाव जाग्नेछ। पतञ्जलीले भनेका छन्, चित्तवृत्ति निरोध योग हो। यो योगको मान्य धारणा हो कि जबसम्म चित्तवृत्तिहरूको निरोध हुँदैन तबसम्म व्यक्तिले आफूलाई जान्न सक्दैन। जब चित्तको सबै वृत्तिहरू शान्त हुन्छन् त व्यक्तिले आफूलाई जान्न सक्छ। अष्टावक्र पतञ्जलीको सूत्रको विरोधमा बोलिरहेका छन्। अष्टावक्र भन्दैछन्, तिमी असङ्ग छौ, क्रियाशून्य छौ, स्वयं प्रकाश छौ र निर्दोष छौ। तिम्रो बन्धन मात्र यही हो कि तिमी समाधिको अनुष्ठान गर्छौ। समाधिको अनुष्ठान हुनै सक्दैन, समाधिको आयोजन हुनै सक्दैन, किनकि समाधि तिम्रो स्वभाव हो। चित्तवृत्तिहरू केवल जड अवस्थाहरू हुन्। चित्तवृत्तिको निरोध गर्नु भनेको अन्धकारसँग लड्नु जस्तै हो। यो कुरालाई राम्ररी बुझ। मानौ कसैको घरमा अन्धकार छ, ऊ तरबार, भाला, लट्ठी आदि लिएर अन्धकारसँग लड्न थाल्छ, बलिया जनावरहरूलाई बोलाएर अन्धकारलाई धक्का दिन थाल्छ। के ऊ कहिले जित्न सक्छ? अन्धकारको नहुनु नै प्रकाश हो। चित्तवृत्तिहरूको शून्य हुनु नै योग हो। तर कुरालाई उल्टो दिशाबाट समात्नु हुँदैन। अन्धकारको अभाव नै प्रकाश हो। त्यसैले अन्धकारलाई हटाउने प्रयासमा लाग्नु हुँदैन। वास्तविकता ठिक उल्टो छ। प्रकाशको हुनु नै अन्धकारको नहुनु हो। तिमी प्रकाश बाल, अन्धकार आफै हराउँछ। पतञ्जलि भन्छन्, चित्तवृत्तिलाई शान्त गर, तब तिमी आत्मालाई जान्नेछौ। अष्टावक्र भन्छन्, आत्मालाई जान, तब चित्तवृत्तिहरू शान्त हुनेछन्। आत्मालाई नजानेसम्म तिमी चित्तवृत्तिलाई शान्त गर्न पनि सक्दैनौ। आत्मालाई नजान्नुको कारणले नै चित्तवृत्तिहरू निरन्तर उठिरहेका छन्। तिमीले आफूलाई शरीर ठान्यौ भने शरीरको वासना उठ्छ, आफूलाई मन ठान्यौ भने मनको वासना उठ्छ। तिमी जससँग जोडिन्छौ त्यसैको प्रतिबिम्ब तिमीमा पर्छ, जसको छेउमा बस्छौ त्यसैको रङ तिमीमा चढ्छ। जस्तै स्पष्ट स्फटिक मणिलाई रङ्गीन ढुङ्गाको छेउमा राखियो भने त्यसमा त्यही रङ झल्किन थाल्छ। रातो ढुङ्गाको छेउमा राख्यो भने रातो, निलो ढुङ्गाको छेउमा राख्यो भने निलो देखिन्छ। यो सान्निध्य दोष हो। मणि आफैमा निलो र रातो हुँदैन, केवल प्रतीत मात्र हुन्छ। अन्धकार पनि केवल प्रतीत हो, वास्तविक होइन। प्रकाशको अभावको नाम नै अन्धकार हो। अन्धकारको आफ्नै कुनै सत्ता वा स्वतन्त्र अस्तित्व छैन। त्यसैले तिमी अन्धकारसँग लड्नु हुँदैन। योग र अष्टावक्रको दृष्टिकोण ठुलो विपरीत छ। यदि अष्टावक्रलाई बुझ्नु छ भने कृष्णमूर्तिलाई बुझ्ने प्रयास गर्नुहोस्। कृष्णमूर्ति अष्टावक्रको आधुनिक संस्करण हुन्। आजको भाषामा कृष्णमूर्तिले जे भनिरहेका छन् त्यो शुद्ध अष्टावक्रकै सार हो। कृष्णमूर्तिलाई मान्नेहरू प्राय सोच्छन् कि उनीहरू कुनै नयाँ कुरा भनिरहेका छन्, तर नयाँ भन्नलाई केही छैन। जे भन्न सकिन्छ त्यो पहिले नै भनिसकिएको छ। जीवनमा जति पनि पक्षहरू छन् ती सबै छानिसकिएका छन्। अनन्तकालदेखि मानिसले यो खोज गरिरहेको छ। अष्टावक्रको भाषा अति प्राचीन छ, कृष्णमूर्तिको भाषा अति नवीन छ। तर जसले अलिकति पनि गहिराई बुझ्न सक्छ उसलाई स्पष्ट देखिन्छ कि कुरा ठ्याक्कै उही हो। कृष्णमूर्ति भन्छन्, योगको कुनै जरुरत छैन, ध्यानको कुनै जरुरत छैन, जप तपको कुनै जरुरत छैन। यी सबै अनुष्ठान हुन्। अनुष्ठान त्यसको निम्ति गर्नुपर्छ जो हाम्रो स्वभाव होइन। स्वभाव पाउनको निम्ति के अनुष्ठान गर्ने? सबै अनुष्ठान छोडेर आफूमा झाँक, स्वभाव प्रकट हुनेछ। तिमी असङ्ग छौ, क्रियाशून्य छौ, स्वयं प्रकाश छौ र निर्दोष छौ। यो घोषणा त हेर, अष्टावक्र भन्छन् तिमी निर्दोष छौ। यसैले तिमी कहिल्यै पनि यो नसम्झ कि म पापी हुँ। लाखौं साधु सन्तहरूले जति नै भनिरहे पनि कि तिमी पापी हौ, पापको प्रक्षालन गर, पश्चाताप गर, नराम्रा कर्महरू गरेका छौ तिनलाई हटाऊ, यी कुराहरू सुन्नुहोस्। तर अष्टावक्रको यो वचन ध्यानमा राख्नुहोस् कि तिमी क्रियाशून्य छौ, त्यसैले तिमीले कर्म कसरी गर्न सक्छौ?
अष्टावक्र भन्छन्, जीवनमा छवटा लहरहरू छन् जसलाई षडुर्मी भनिन्छ। भोक, प्यास, शोक, मोह र जन्म मरण। यी छ तरङ्गहरू हुन्। भोक र प्यास शरीरका तरङ्ग हुन्। यदि शरीर नै छैन भने न भोक लाग्छ न प्यास लाग्छ। यी शरीरका आवश्यकताहरू हुन्। जब शरीर स्वस्थ हुन्छ तब धेरै भोक लाग्छ, जब शरीर बिरामी हुन्छ तब भोक कम लाग्छ। यदि शरीरलाई घाममा उभ्याइयो भने धेरै प्यास लाग्छ, किनकि पसिना उठ्छ। गर्मीमा बढी प्यास लाग्छ, सर्दीमा कम प्यास लाग्छ। यी सबै शरीरका तरङ्ग हुन्। शोक र मोह भने मनका तरङ्ग हुन्। जन्म मरण त प्राणको तरङ्ग हो। जन्म श्वासको आगमनसँगै हुन्छ र मृत्यु श्वासको बिदा हुनुमा। यसैले बच्चा जन्मिँदा डाक्टरहरू सबैभन्दा पहिले चिन्तित हुन्छन् कि बच्चाले छिटो श्वास लियोस् र रोओस्। रुनुको मुख्य कारण पनि यही हो, रोयो भने श्वास लिन्छ। रुवाईको धक्काले बन्द फोक्सोलाई काम गर्न बाध्य पार्छ। यदि बच्चा केही सेकेन्डभित्र रोएन भने डाक्टरले उसलाई उल्टो झुन्ड्याएर चोट दिन्छन्, जसले गर्दा धक्काले श्वास चलोस्। श्वास नै जन्म हो। श्वास भनेको प्राणको प्रक्रिया हो। जब मानिस मर्छ श्वास बन्द हुन्छ र प्राणको प्रक्रिया रोकिन्छ। प्रतिपल यही घटिरहेको छ। श्वास भित्र आउँछ, जीवन भित्र आउँछ, श्वास बाहिर जान्छ, जीवन बाहिर जान्छ। प्रतिपल जन्म र मृत्यु घटिरहेका छन्। हरेक आउने श्वास जीवन हो, हरेक जाने श्वास मृत्यु हो। यसरी जन्म र मृत्यु निरन्तर चलिरहेका छन्। यी प्राणका तरङ्ग हुन्। अष्टावक्र भन्छन्, यी षडुर्मीहरू हुन्। तिमी यी छवटै तरङ्गहरूबाट पार छौ, तिमी यिनका द्रष्टा हो। त्यसैले बुद्धले श्वासलाई नै आफ्नो सम्पूर्ण साधनाको आधार बनाए। बुद्धले भने, एउटै काम पर्याप्त छ, तिमी आउने र जाने श्वासलाई मात्र निरन्तर हेर्नु। आउने र जाने श्वासलाई हेर्दा के हुन्छ? बिस्तारै तिमीले देख्न थाल्छौ कि हरेक जाने श्वासपछि र आउने श्वासअघि एउटा क्षणिक अन्तराल आउँछ। जब श्वास न बाहिर जान्छ न भित्र आउँछ, श्वास पूर्ण रूपमा स्थिर, निश्चल र शान्त हुन्छ। श्वास बाहिर जान्छ, क्षणभर रोकिन्छ, फेरि भित्र आउँछ, भित्र आउँछ, क्षणभर रोकिन्छ, फेरि बाहिर जान्छ। यदि तिमीले निरन्तर हेर्ने अभ्यास गर्यौ भने यी अन्तरालहरू तिमीलाई स्पष्ट देखिन थाल्छन्। यी अन्तरालमा तिमीले महसुस गर्न थाल्छौ कि म छु। श्वासको आउने जाने त केवल प्राणको खेल हो। जब तिमी श्वासलाई हेर्नमा समर्थ बन्यौ तब जसले हेर्दैछ त्यो श्वासभन्दा पृथक छ भन्ने अनुभव हुन्छ। शरीर, मन र प्राण। शरीर हाम्रो बाहिरी परिधि हो, मन त्यसभित्रको परिधि हो र प्राण त्योभन्दा पनि भित्री परिधि हो। शरीर अपाङ्ग वा टुटफुट भए पनि मानिस बाँच्न सक्छ। मन खण्डित, विक्षिप्त वा जड भए पनि मानिस बाँच्न सक्छ। तर श्वास बिना मानिस एक क्षण पनि बाँच्न सक्दैन। मस्तिष्क पुरै निकालिदिए पनि यदि श्वास चलिरहेको छ भने मानिस बाँचिरहन्छ। शरीरका अङ्ग अङ्ग काटिदिए पनि श्वास चलिरहेसम्म जीवन रहन्छ। तर श्वास बन्द भयो भने शरीरका सबै अङ्गहरू जिउँदै भए पनि मानिस मरिसकेको हुन्छ। यिनै छवटा तरङ्गहरू षडुर्मी र तिमी यी छवटै तरङ्गहरूभन्दा पार छौ। तिमी यिनका द्रष्टा हौ। तिमी असङ्ग छौ। कोही पनि तिम्रो सङ्गी वा साथी होइनन्। शरीर तिम्रो साथी होइन, श्वास तिम्रो साथी होइन, मनका विचारहरू पनि तिम्रा साथी होइनन्। तिमी पूर्ण रूपमा असङ्ग छौ। तिमी भित्र कोही साथी छैन भने बाहिरको कुरा त परै छ। पति पत्नी, परिवार, मित्र, प्रियजन कोही पनि वास्तविक साथी होइनन्। उनीहरूसँग साथ हुन सक्छ तर सङ्गी कोही पनि होइन। बाहिरी साथ केवल घटना हो, भित्रबाट कसैसँग कुनै जोड बाँधिँदैन। तिमी असङ्ग र क्रियाशून्य छौ, त्यसैले कर्मको जालको कुरा नै नउठाऊ। यदि कसैले अष्टावक्रलाई सोध्छ, तपाईँ भन्नुहुन्छ कि अहिले पनि मुक्ति सम्भव छ, तर जन्म जन्मान्तरदेखि गरेका पाप कर्महरूको के हुन्छ, तिनबाट कसरी छुटकारा होला? अष्टावक्र भन्छन्, तिमीले कहिल्यै केही गरेका छैनौ। भोकको कारण शरीरले केही गरेको होला, प्राणको कारण प्राणले केही गरेको होला, मनको कारण मनले केही गरेको होला, तर तिमीले कहिल्यै केही गरेका छैनौ। तिमी सधैँ असङ्ग र अकर्ममा छौ। कर्म तिमीबाट कहिल्यै भएन, तिमी केवल कर्मका द्रष्टा हो। यसैले यसै क्षण मुक्ति सम्भव छ। ख्याल गर्नुहोस्, यदि कर्मको सारा जाल तोड्नुपर्ने हो भने मुक्ति कहिले हुन सक्दैन। अन्तत जन्ममा गरेका कर्महरूको हिसाब गर्न पनि असम्भव छ। यदि ती सबै कर्मबाट छुट्नु पर्यो भने मुक्ति अनन्त कालसम्म ढिलो हुनेछ र यति लामो समयसम्म तिमी बसिरहन सक्दैनौ। तिमी केही न केही गरिरहनेछौ जसले नयाँ कर्महरू सिर्जना गर्नेछ। यसरी यो श्रृङ्खला कहिल्यै टुङ्गिने छैन। अष्टावक्र भन्छन्, यदि कर्मबाट मुक्त हुनुपर्ने हो भने मुक्ति कहिल्यै हुँदैन, तर मुक्ति हुन्छ। मुक्ति हुनु नै यो कुराको प्रमाण हो कि आत्माले कहिल्यै कर्म गरेको छैन। तिमी न पापी हौ न पुण्यात्मा, न साधु हौ न असाधु, न कुनै नर्क छ न कुनै स्वर्ग। तिमीले कहिल्यै केही गरेका छैनौ।
तिमी केवल सुतेर सपना देखिरह्यौ, शरीरले कर्म गर्यो, मनले कर्म गर्यो, तर तिमी साक्षी मात्र थियौ। जुन शरीरले कर्म गरेका थिए ती शरीर गए, जुन मनले कर्म गरेका थिए ती मन प्रतिपल परिवर्तन भइरहेको छ। तिमी असङ्ग, क्रियाशून्य, स्वयं प्रकाश र निर्दोष छौ। यो घोषणा सुन्नुभयो? तिमी निर्दोष छौ। पण्डितहरूले, पुरोहितहरूले तिमीहरूलाई जे जे सिकाए ती सबै फ्याँकिदेऊ। तिमी निर्दोष छौ। उनीहरूको शिक्षाले तिमीलाई ठुलो हानि पुर्याएको छ, तिमीलाई पापी बनाइदिएको छ, तिमीलाई हजारौं प्रकारका कुराहरू सिकाइदिएका छन् कि तिमी नराम्रो छौ, तिमीमा दीनता भरेका छन् र अपराधको भावना भरेका छन्। वास्तवमा तिमी त निर्दोष छौ, निरपराधी छौ। तिम्रो बन्धन यही हो। तिमी समाधिको अनुष्ठान गर्छौ कि तिमी प्रयत्न गर्छौ, आयोजन गर्छौ कि कसरी समाधि फलोस्, ध्यानको फुल कसरी फुलोस्, मुक्ति कसरी होस्, यही नै तिम्रो बन्धन हो। अब बोधको तरबार उठाऊ र यसलाई काटिदेऊ। यहाँ तिमीलाई दुई कुरा स्पष्ट हुन्छन्। एउटा योगको मार्ग छ, अर्को बोधको मार्ग छ, जुन पूर्ण रूपमा भिन्न छ। बोधको मार्गको प्राचीन नाम सांख्य हो। सांख्यको अर्थ हो बोध, योगको अर्थ हो साधना। सांख्यको अर्थ हो केवल जाग्नु छ, केही गर्नु छैन। योगको अर्थ हो धेरै गर्नु छ, तब जागरण हुन्छ। योगमा साधनाहरू छन्, सांख्यमा केवल साध्य छ। योगमा मार्ग छ, सांख्यमा केवल गन्तव्य छ। किनकि तिमी कहिल्यै कतै गएका थिएनौ, तिमी सधैँ आफ्नै भित्री मन्दिरमा बसेका थियौ। फर्किनु छैन, केवल यो जान्नु छ कि तिमी कहिल्यै कहीँ गएका थिएनौ। निसङ्गोसी निष्क्रियोसी त्वं सो प्रकाशो निरञ्जन अयमेव हेते बन्धम समाधि मनुतिष्ठसि। बस यति मात्र बन्धन हो कि तिमी मोक्ष खोजिरहेका छौ। मोक्षको खोजले नै नयाँ बन्धनहरूको निर्माण गर्दछ। एउटा मानिस संसारको बन्धनमा बाँधिन्छ अनि घबराएर मोक्ष खोज्न थाल्छ। ऊ घर परिवार छोड्छ, धन सम्पत्ति छोड्छ, संसार त्याग्छ, तर केही समयपछि ऊ अर्को बन्धनमा फस्छ र ऊ साधु बन्छ। अब नयाँ नियमहरू आउँछन्, यसरी उठ्नु, यसरी बस्नु, यसरी खानु, यसरी पिउनु, यसरी ऊ आफ्नो वरिपरि नयाँ नयाँ बन्धनहरू रच्दै जान्छ। मुक्ति पहिलो चरणमा छ, त्यसको निम्ति कुनै आयोजन गर्नु छैन। अष्टावक्र भन्छन्, समाधिको अनुष्ठान नै बन्धनको कारण हो। यदि तिमीलाई मुक्त हुनु छ भने मुक्त हुने घोषणा गर, आयोजन होइन। अहिले र यहीँ मुक्त हुने घोषणा गर, तयारी नगर। यो नभन कि पहिले तयार हुनु छ अनि, किनकि फेरि तयारीले तिमीलाई बाँधिहाल्छ अनि त्यो तयारीलाई कसरी छोड्ने? एउटा रोगबाट छुट्टिन्छ, अर्को रोग समातिन्छ। यो त केवल काँध बदल्नु मात्र हो। तिमीले देखेका छौ, मानिसहरू लासलाई मसान घाट लैजान्छन् र काँध बदल्छन्। एउटा काँधमा राखेर थाकेपछि अर्को काँधमा राख्छन्, अलिकति राहत मिल्छ, फेरि अर्को काँध दुख्न थाल्छ अनि फेरि बदल्छन्। तिमी जन्म जन्मान्तरदेखि यही गरिरहेका छौ। यसबाट केवल अलिकति राहत मिल्छ, तर परम विश्राम कहिल्यै मिल्दैन। मुर्दालाई बोक्न छोडिदेऊ, घोषणा गर। यदि तिमी साँच्चै चाहन्छौ भने क्षणको एक अंशमा नै मुक्त हुने घोषणा हुन सक्छ। अगाडिको सूत्रमा अष्टावक्र भन्छन्, यो सम्पूर्ण संसार तिमीबाट व्याप्त छ, तिमी वास्तवमा शुद्ध चैतन्य स्वरूप छौ, त्यसैले क्षुद्र चित्तलाई त्याग। के यति साना कुराहरूसँग तिमी जोडिरहेका छौ? ठुलो घोषणा गर, एउटा घोषणा गर, म शुद्ध चैतन्य स्वरूप हुँ, म शुद्ध बुद्ध स्वरूप हुँ। हामीले सधैँ साना साना घोषणाहरू गरेका छौँ। जे घोषणा गर्छौँ हामी त्यही बन्छौँ। मन्सुरले मुसलमान संसारमा घोषणा गरे, अनहलक, म सत्य हुँ। उनीहरूले मारिदिए। उनीहरूले भने, यो मानिस जरुरतभन्दा ठुलो घोषणा गर्दैछ, म सत्य हुँ। यो त केवल परमात्माले मात्र भन्न सक्छ, मानिसले कसरी भन्न सक्छ? तर हामीले अष्टावक्रलाई मारेनौँ, न त उपनिषदका ऋषिहरूलाई मार्यौँ जसले भने अहम ब्रह्मास्मि। किनकि हामीले एउटा कुरा बुझेका थियौँ कि मानिस जस्तो घोषणा गर्छ त्यस्तै बन्छ। त्यसैले फेरि सानो घोषणा किन गर्नु? जब तिम्रो घोषणामै तिम्रो जीवनको विस्तार निर्भर गर्दछ तब परम विस्तारको घोषणा गर, विराटको घोषणा गर, विभुको र प्रभुको घोषणा गर। यति सानोमा किन राजी हुने? यति कन्जुसी किन? घोषणामै कन्जुसी गर्छौ अनि त्यस्तै भन्छौ। क्षुद्र मान्यौ भने क्षुद्र हुनेछौ, विराट मान्यौ भने विराट हुनेछौ। तिम्रो मान्यता नै तिम्रो जीवन हो, तिम्रो मान्यता नै तिम्रो जीवनको शैली हो। तिमी निरपेक्ष छौ, निर्विकार छौ, स्वनिर्भर छौ, शान्ति र मुक्तिको स्थान छौ, अगाध छौ, क्षोभ शून्य छौ, अत चैतन्य मात्रमा निष्ठावान हौ। एउटै निष्ठा पर्याप्त छ, साधना होइन निष्ठा, साधना होइन श्रद्धा। यति निष्ठा पर्याप्त छ कि म चैतन्य मात्र हुँ। यो जगतमा यो सबैभन्दा ठुलो जादु हो। यदि कुनै व्यक्तिलाई बारम्बार भनिन्छ तिमी बुद्धिहीन छौ भने ऊ बुद्धिहीन नै बन्छ। संसारमा जति पनि बुद्धिहीन देखिन्छन् ती वास्तवमा बुद्धिहीन होइनन्, ती त परमात्मा नै हुन्।
तर उनीहरूलाई बारम्बार बुद्धिहीन भनेर दोहोर्याइयो। यदि धेरै मानिसहरूले उनीहरूलाई यो दोहोर्याए र उनीहरूले पनि आफैलाई यति पटक दोहोर्याए कि अन्ततः उनीहरू बुद्धू बनेर बसे। जुन बुद्ध हुन सक्थे ती बुद्धू भए। मनस्वित भन्छन्, मानौ तिमी बाटोमा एकदम चङ्गा निरोगी मानिसलाई भेट्छौ। तिमीले उसलाई तुरन्त भन्छौ, अरे तिमीलाई के भयो, अनुहार एकदम पहेँलो छ, ज्वरो आए जस्तो छ, हेर त हात ज्वरो छ, खुट्टा पनि कामिरहेको जस्तो छ। पहिले त ऊ इन्कार गर्छ, किनकि क्षण अघिसम्म उसलाई आफू बिरामी भएको थाहा थिएन। ऊ भन्छ, होइन होइन, म त बिल्कुल ठिक छु, तपाईँ कस्तो कुरा गर्नुहुन्छ, ठिक छ, तपाईँको मर्जी। केही समयपछि अर्को मानिस आउँछ र भन्छ, तिम्रो अनुहार पहेँलो देखिन्छ, के भयो? अब ऊ पहिले जस्तो हिम्मतले भन्न सक्दैन। ऊ अलिकति हिचकिच्याउँदै भन्छ, हो, अलिकति स्वास्थ्य बिग्रिएको छ। तेस्रो मानिस आउँछ र भन्छ, अरे बाबा, तिम्रो अनुहार हेर्दा त धेरै बिरामी देखिन्छौ। अब ऊ घर फर्किन थाल्छ र सोध्छ, बजार जानुको के अर्थ, मेरो स्वास्थ्य निकै खराब छ। एउटा कथा, एउटा ब्राह्मण बजारबाट बाख्रा किनेर काँधमा बोकेर फर्किँदै थियो। तीन चारजना लफङ्गाहरूले उनीलाई देखेर सोचे, यो बाख्रा छिन्नुपर्छ। तर ब्राह्मण बलियो थियो, त्यसैले छिन्न गाह्रो थियो। उनीहरूले कूटनीति प्रयोग गर्ने निर्णय गरे। पहिलो लफङ्गा बाटोमा उभिएर भन्छ, गजब, यो कुकुर कतिमा किनेर ल्याउनु भयो? ब्राह्मणले आश्चर्य मानेर भन्यो, कुकुर? तिमी अन्धो हौ, यो बाख्रा हो, बजारबाट 50 रुपैयाँमा किनेर ल्याएको हुँ। त्यसले भन्यो, तपाईँको मर्जी, तर ब्राह्मण भएर कुकुर काँधमा बोकेर हिँड्नु भएको छ, मलाई त कुकुर नै देखिन्छ, हुनसक्छ मेरो आँखामा गल्ती होला। ब्राह्मण अलिकति सोच्दै हिँड्छ। उसले बाख्रीको खुट्टा निहालेर हेर्छ र भन्छ, यो बाख्री नै हो। अर्को छेउमा दोस्रो लफङ्गा उभिएर भन्छ, ओहो, कस्तो राम्रो कुकुर किन्नुभयो। अब ब्राह्मणको हिम्मत कमजोर भयो। दुईजनाले कुकुर भनिसकेका छन्, तैपनि उसले कमजोर स्वरमा भन्छ, होइन, यो बाख्रै हो। तेस्रो लफङ्गा आयो र भन्यो, कुकुर त एकदम राम्रो छ, कहाँबाट ल्याउनु भयो? हामीलाई पनि त्यस्तै कुकुर चाहिएको थियो। ब्राह्मण पुरै हारेर भन्छ, बाबा, यो कुकुर नै हो, एउटा मित्रले दिएका हुन्, यदि तिमीलाई चाहिन्छ भने लैजाऊ, मेरो छुटकारा गरिदेऊ भनेर ब्राह्मणले बाख्रालाई त्यहाँ छोडिदिन्छ र आफू छिट्टै घरतिर भाग्छ, जसले गर्दा कसैले देख्ने छैनन् कि उनी कुकुर बोकेर हिँडिरहेका थिए। मानिस यति हतारले बाँचिरहेको छ, तिमीले जे मानेका छौ त्यही भइसकेका छौ। तिम्रो चारैतिर धेरै लफङ्गाहरू छन् जसले तिमीलाई बारम्बार विभिन्न कुराहरू मनाइरहेका छन्। उनीहरूको आफ्नै स्वार्थ हुन्छ। पुरोहितले तिमीलाई बुझाउन चाहन्छ कि तिमी पापी छौ। यदि तिमी पापी होइनौ भने उसको पूजा कसरी चल्छ? उसको हित नै यसमा छ कि बाख्रा कुकुर जस्तो देखियोस्। पण्डित छ, यदि तिमी अज्ञानी होइनौ भने उसको पाण्डित्यको के अर्थ रहन्छ? उसको पसल कसरी चल्छ? धर्मगुरु छ, यदि उसले तिमीलाई बुझाइदियोस् कि तिमी अकर्ता छौ, कर्म शून्य छौ, तिमीले कहिल्यै पाप गरेका छैनौ भने उसको आफ्नै जरुरत समाप्त हुन्छ। यदि अष्टावक्र सही छन् भने सबै मसियाहरू व्यर्थ छन्। फेरि तिम्रो छुटकाराको कुनै जरुरत छैन, किनकि तिमी छुटेकै छौ, तिमी मुक्त नै छौ। अष्टावक्रको कुनै पसल छैन। उनी तिमीसँग कुनै धन्दा गर्न चाहँदैनन्। उनी सिधा सिधा सत्य भनिदिन्छन्, दुई टुक्रा सत्य भनिदिन्छन्। तिमी निरपेक्ष, निर्विकार, स्वनिर्भर, शान्ति र मुक्तिको स्थान हौ। तिमी अगाध बुद्धि रूप छौ, क्षोभ शून्य छौ, अत चैतन्य मात्रमा निष्ठावान हौ। एउटै निष्ठा पर्याप्त छ, म साक्षी रूप हुँ, बस यो नै काफी छ। यस्तो निष्ठावान व्यक्ति नै साँचो धार्मिक हो। अरू कुनै निष्ठाको जरुरत छैन। न परमात्मामा निष्ठाको जरुरत छ, न स्वर्ग नर्कमा, न कर्म सिद्धान्तमा। एउटै निष्ठा काफी छ कि म साक्षी हुँ, निर्विकार हुँ। जसै तिमी यो निष्ठा गर्न थाल्छौ तब तिमी निर्विकार हुन थाल्छौ। एउटा प्रयोग छ, एक मनोवैज्ञानिकले एउटा कक्षालाई दुई भागमा बाँडेर फरक फरक कोठामा राखे। पहिलो कोठामा गएर उनले भने, यो गणित अत्यन्त कठिन छ, तिमी मध्ये कसैले पनि यसलाई हल गर्न सक्दैनौ। यो तिमीभन्दा माथिल्लो कक्षाका विद्यार्थीहरूले पनि हल गर्न सकेका छैनन्, तर हामी प्रयोग गरिरहेका छौँ, तिमीमध्ये कोही अलिकति नजिक पुग्न सक्छौ कि भनेर हेर्न चाहन्छौ। दोस्रो कोठामा गएर भने, यो प्रश्न अत्यन्त सरल छ, तिमीभन्दा तल्लो कक्षाका विद्यार्थीले पनि यो सजिलै हल गरिसकेका छन्। हामी केवल यो जान्न चाहन्छौँ कि तिम्रो कक्षामा कुनै विद्यार्थी छ कि जसले यसमा भुलचुक गरोस्। प्रश्न उही थियो, कक्षा उही थियो, तर परिणाममा ठुलो अन्तर आयो। पहिलो समूहमा 15 मध्ये 3 जनाले मात्र प्रश्न हल गर्न सके। दोस्रो समूहमा 15 मध्ये 12 जनाले प्रश्न हल गरे। प्रश्नसँग दिएको भावनाले नै परिणाम फरक पारिदियो। अष्टावक्र तिमीलाई भन्दैनन् कि धर्म दुसाध्य छ। अष्टावक्र भन्छन् धर्म अत्यन्त सरल छ। जो दुसाध्य भन्छन् तिनले दुसाध्य बनाइदिन्छन्, जो असम्भव भन्छन् तिनले तिमीलाई हडबडाइदिन्छन्, जो भन्छन् यो हिमालय चढ्नु जस्तै हो, बिरलैले मात्र चढ्न सक्छन्। तिमी तुरुन्त छोडिदिन्छौ। तिमी सोध्छौ यो हाम्रो बसको कुरा होइन, उनीहरू चढुन्, हामी यस झमेलामा पर्दैनौँ। तर अष्टावक्र भन्छन् यो अत्यन्त सरल छ, यति सरल छ कि तिमीलाई केही गर्नु पनि पर्दैन, केवल जागेर हेर्नु काफी छ। यो मानिसको मेधाको अन्तिम घोषणा हो, यो मानिसको अन्तिम सम्भावनाप्रति सजग गराउने कुरा हो। धर्म मानिसको प्रतिभाको अन्तिम चमत्कार हो। धर्म मानिसको प्रतिभाको श्रेष्ठतम रूप हो। धर्म भनेको अनाक्रमण हो, अहिंसा हो, समर्पण हो। यसैबाट केही छिन्नु पर्दैन, आफ्नो जे छ त्यसको घोषणा गर्नु छ। जसलाई आफ्नो थाहा छैन उनीहरू नै राजनीतिमा लाग्छन्, चाहे त्यो धनको राजनीति होस्, पदको राजनीति होस् वा त्यागको राजनीति नै किन नहोस्। तिम्रो त्यही त हो जुन कसैबाट छिनिँदैन, जुन जन्मभन्दा पहिले पनि तिम्रो थियो र मृत्युपछि पनि तिम्रो रहनेछ। त्यही एकको खोजी गर। अष्टावक्र भन्छन् यसका लागि कुनै साधनाको जरुरत छैन, केवल सजगता र साक्षी भाव काफी छ। जीवनमा तिमीलाई धेरै पटक लाग्छ कि तिमी व्यर्थ दौडिरहेका छौ, तर रोकिने कसरी? तिमीलाई थाहा छ कि यो दौडधुप व्यर्थ छ, तर दौडिनेको अभ्यास यति पुरानो र गहिरो भइसकेको छ कि रोकिनु बिर्सिसकेका छौ। खुट्टाको बानी दौडिने भयो, मनको बानी दौडिने भयो, बस्नुको अभ्यास हराइसकेको छ। बिस्तारै तिम्रो भित्र एउटा प्रकाश फैलिन थाल्नेछ। सुरुमा सायद केही पनि देखिँदैन, जस्तै तिमी दिउँसो घाममा घुमेर घर फर्कन्छौ, तब घरभित्र अन्धकार जस्तो लाग्छ। आँखा घामको अभ्यस्त भएका हुन्छन्। बस केही बेर आँखा राजी हुन्छन् अनि फेरि भित्रको प्रकाश देखिन थाल्छ। भित्र पनि ठ्याक्कै यस्तै छ। जन्म जन्मान्तरदेखि बाहिर बाहिर दौडिरहेका छौ, त्यसैले भित्र अन्धकार लाग्छ। पहिलो पटक भित्र जाँदा केही पनि देखिँदैन, केवल अन्धकार नै अन्धकार। तर नहतारिऊ, केवल बस, भित्रको आँखालाई राजी हुन देऊ। यी बाहिरी आँखाका पुतलीहरू घामको लागि अभ्यस्त भएका छन्। तिमीले ख्याल गरेका छौ, घाममा जाँदा आँखाका पुतलीहरू साना हुन्छन्। घामबाट एक्कासी ऐनामा हेर्दा पुतली धेरै सानो देखिन्छ। जब तिमी अन्धकारमा आउँछौ, पुतलीहरू फैलिन्छन् र ठुला हुन्छन्। बाहिरी आँखाको यो ढाँचा भित्रको तेस्रो आँखाका लागि पनि लागू हुन्छ। बाहिर हेर्न पुतली सानो चाहिन्छ, भित्र हेर्न पुतली ठुलो चाहिन्छ। ठुलो अभ्यासलाई मेटाउन नयाँ अभ्यास गर्नु पर्दैन, केवल बसिरहे पुग्छ। मानिसहरू सोध्छन्, बसेर के गर्ने? केही रामनाम देऊ, केही मन्त्र देऊ, त्यसमा दोहोऱ्याइरहनेछौ। उनीहरूलाई आलम्बन चाहिन्छ, सहारा चाहिन्छ। अनुष्ठान गर्यौ भने बन्धन सुरु भयो। केवल बस। बस्नुको अर्थ यो होइन कि सधैँ बस्नै पर्छ, उभिन पनि सक्छौ, पल्टिन पनि सक्छौ। बस्नुको मतलब हो केही समय 24 घण्टामा अकर्ता भएर हेर, अकर्मण्य भएर हेर, खाली रहेर हेर। जे भइरहेको छ हुन देऊ। संसार बगिरहेको छ भने बग्न देऊ, आवाज आउँछ भने आउन देऊ, रेल गुड्छ भने गुड्न देऊ, हवाईजहाज उठ्छ भने उड्न देऊ, कोलाहल होस् हुन देऊ। तिमी केवल साक्षी भएर बस, एकाग्रता होइन, केवल सजगतापूर्वक बस। बिस्तारै समाधि तिम्रो भित्र सघन हुन थाल्नेछ अनि तिमी अचानक बुझ्नेछौ कि अष्टावक्रले अनुष्ठान रहित हुनु भनेको के हो। साकारलाई मिथ्या जान, निराकारलाई निश्चल नित्य जान। यस यथार्थ उपदेशले फेरि संसारमा उत्पत्ति हुँदैन। जसलाई बुद्धले अनागामी भनेका छन्, यस्तो व्यक्ति जब मर्छ फेरि फर्केर आउँदैन, किनकि हामी आकांक्षा, वासना र राजनीतिको कारणले फर्केर आउँछौँ। जो यो जानेर मर्छ कि म केवल जान्ने हुँ, साक्षी हुँ, उसको फेरि कुनै आगमन हुँदैन। ऊ यो व्यर्थको आवागमनको चक्रबाट सदाका लागि मुक्त हुन्छ। हामी परमात्मामा उठेका साना तरङ्ग हौँ। तरङ्ग हराउँछ, केही पनि पछाडि छोड्दैन, न खरानी न चिन्ह। जस्तै पानीमा तिमीले केही लेख्यौ, लेख्न साथ मेटिन्छ। जीवनमा सबै आकारहरू यस्तै तरङ्ग मात्र हुन्। जसरी दर्पण आफ्नैमा प्रतिबिम्ब रूपको भित्र र बाहिर स्थित छ, त्यसरी नै परमात्मा यस शरीरको भित्र र बाहिर स्थित छ। तिमी दर्पणको अगाडि उभिन्छौ, प्रतिबिम्ब बन्छ। के दर्पणमा केही बन्छ? केही पनि बन्दैन। तिमी हट्यौ भने प्रतिबिम्ब पनि हट्छ। दर्पण जस्तो थियो त्यस्तै रहन्छ। प्रतिबिम्ब बनेको प्रतीत मात्र हुन्छ, वास्तविक होइन। धेरै मानिसहरू प्रतिबिम्बबाट धोका खान्छन्। यो सूत्र भन्छ कि प्रतिबिम्बको चारैतिर दर्पण नै दर्पण छन्, तर वास्तवमा केही पनि छैन। ठ्याक्कै त्यस्तै परमात्मा यस शरीरको भित्र र बाहिर स्थित छन्। परमात्मा भित्र, परमात्मा बाहिर, परमात्मा माथि, परमात्मा तल, पूर्व, पश्चिम, उत्तर, दक्षिण सबैतिर उही एक मात्र छन्। हामी उहाँको विराट सागरमा उठेका साना भवर र साना तरङ्ग हौँ। आफूलाई तरङ्ग नमान, आफूलाई सागर मान। बस यति नै मान्यताको भेद हो।
बन्धन र मुक्तिको बीचमा जसले आफूलाई तरङ्ग ठान्यो ऊ बाँधियो, जसले आफूलाई सागर ठान्यो ऊ मुक्त भयो। जसरी सर्वव्यापी एक आकाश घटको बाहिर र भित्र स्थित छ, त्यसरी नै नित्य र निरन्तर ब्रह्म सबै भूतहरूमा स्थित छ। घडाभित्र पनि त्यही आकाश छ, घडा बाहिर पनि त्यही आकाश छ। तिमीले घडा फोडिदियौ भने आकाश फोड्दैन, तिमीले घडा बनायौ भने आकाश बिग्रिँदैन। घडा टेढो होस् वा गोलो, जस्तो सुकै आकारको होस्, यसले आकाशमा कुनै आकार चढाउँदैन। हामी सबै माटाका भाँडा हौँ, माटाका घडा हौँ। बाहिर पनि त्यही आकाश छ, भित्र पनि त्यही आकाश छ। यो माटोको पातलो पर्खाललाई धेरै मूल्य नदेऊ। यो पातलो पर्खालले तिमीलाई घडा बनाइरहेको छ। यसबाट धेरै नजिक नहुनु। यदि तिमीले यो मान्यौ कि यो माटोको पर्खाल नै मै हुँ भने तिमी बारम्बार घडा बन्नेछौ, किनकि तिम्रो मान्यताले नै तिमीलाई फेरि तानेर ल्याउनेछ। कसैले तिमीलाई संसारमा ल्याउँदैन, तिम्रो आफ्नै धारणाले तिमीलाई फेरि ल्याउँछ। एकपटक जान, तिमी घडाभित्रको शून्य हो। लाओत्सुले भनेका छन्, घडाको पर्खालको के मूल्य छ? असली मूल्य त घडाभित्रको शून्यको हुन्छ। पानी भर्ने हो भने शून्यमा भरिन्छ, पर्खालमा होइन। तिमी पसल बनाउँछौ अनि पर्खाललाई पसल भन्छौ, यो गलत छ। पर्खालभित्र जुन खाली ठाउँ छ त्यही पसल हो। बस्ने त त्यही खाली ठाउँमा हो, पर्खालमा होइन। पर्खाल त केवल सीमा मात्र हो। वास्तवमा हामी सबै आकाशमा बसिरहेका छौँ। हामी दिगम्बर हौँ। भित्रको आकाशमा बसौँ वा बाहिरको आकाशमा, पर्खालको कारण केही फरक पर्दैन। पर्खाल आज छ, भोलि ढल्नेछ, तर आकाश सधैँ रहन्छ। तिमी यदि भुलवश घरलाई पर्खाल ठान्छौ, घडालाई माटोको तह ठान्छौ र आफूलाई देह ठान्छौ भने यो नै बन्धन हो। जान कि यो गल्ती हो। जीवनको शास्त्र पढ्दा यो सानो गल्तीबाट सावधान हुनु जरुरी छ, किनकि यसले सबै कुरा गलत बनाइदिन्छ। शरीर हाम्रो निकै नजिक छ, त्यसैले शरीरको भाषा पढ्न धेरै सजिलो लाग्छ। शरीर यति नजिक छ कि त्यसको छाया भित्रको दर्पणमा पर्छ र प्रतिबिम्ब बन्छ। तर तिमी शरीरमा छौ, शरीर होइनौ। शरीर तिम्रो हो, तिमी शरीरको होइनौ। शरीर तिम्रो साधन हो, तिमी साध्य हौ। शरीरको उपयोग गर, तर शरीरको मालिकियत नगर। शरीरभित्र रहँदा रहँदै पनि शरीरभन्दा पार हौ। पानीमा कमलको फुल जस्तै बस। धेरै धेरै धन्यवाद।